नमस्कार, सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईलाई स्वागत छ। सदा जस्तै आज पनि हामी ड्राइभिङ क्लासमा आइसकेका छौँ। आजको ड्राइभिङ क्लासमा मसँग हुनुहुन्छ बहिनी। बहिनी, हजुरको नाम के अरे?
स्वीकृति।
स्वीकृति होइन? स्वीकृतिले चाहिँ आज फर्स्ट डे ड्राइभिङ, भनौँ न गाडी चलाउन सिक्दै हुनुहुन्छ। आज उहाँको फर्स्ट दिन हो। गाइज, सबैजनाले हेर्दै जानुहोला। म एकदम जिरो लेभलदेखि उहाँलाई आज चाहिँ थ्योरी क्लास गराइरहेको छु। यो हेर्दै जानुहोला र भोलि चाहिँ हामी निरन्तर गाडी गुडाएको भिडियो अपलोड गर्न सक्छौँ। सम्भव रहेसम्म आजै हेर्न पाउनुहुन्छ। बहिनी रेडी हुनुहुन्छ होइन? यति बेला तपाईँको यो सबभन्दा तपाईँ पहिला गाडीमा बसिसकेपछि तपाईँलाई कम्फर्ट हुने गरी होइन, यो सिटलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यो क्लचलाई पुरा प्रेस गरेर हेर्नु त, लेफ्ट खुट्टाले पुरै प्रेस गर्नु, अलिकति नपुगे जस्तो भयो होइन, सिटलाई अगाडि तान्नुहोस्। गुड। यसरी हामीले चाहिँ सिट मिलाउँछौँ होइन। अनि सिट मिलाइसकेपछि ठिक छ, अनि तपाईँले सिट बेल्ट लगाउनुहोस्। यसरी चाहिँ हामी सिट बेल्ट लगाउँछौँ। हेर्दै जानु होला गाइज, उहाँले कस्तो गर्नुहुन्छ। तपाईँहरूले जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सम्झाउनु होला। सिट बेल्ट भयो होइन। अनि त्यसपछि यसलाई चाहिँ हामीले यो गियर हो, यसलाई पहिला न्युट्रल गर्नुपर्ने हुन्छ र अहिले न्युट्रल छ है। अनि त्यसपछि तपाईँले चाबी घुमाउनुहोस्, त्यहाँनिर चाबी छ नि, चाबीलाई घुमाउनुहोस्, घुमाउनु, अझै अझै घुमाउनु, स्टार्ट भएको छैन। ल, फाइनल्ली हाम्रो गाडी स्टार्ट भयो है। अनि यो खुट्टामा चाहिँ एक्सिलेटर, ब्रेक, क्लच होइन, उतापट्टिको एक्सिलेटर, बिचको ब्रेक, यतापट्टिको क्लच। अनि तपाईँले एक्सिलेटरलाई प्रेस गरेर हेर्नु, कति प्रेस गर्ने भन्दा हल्का टच मात्रै गर्ने क्या, एकदम स्मुथली प्रेस गर्नु हो। यस्तो करायो गाडी होइन, यो म्याक्सिमम बढी भयो। अझै कम कसरी हुन्छ एक्सिलेटर? जस्तो हामीले जति एक्सिलेटर प्रेस गर्छौँ त्यति गाडी भाग्ने हो होइन। हल्का प्रेस गर्नु, अझै कम हुनुपर्छ। कन्टिन्यू दिनु तर हल्का दबाइरहनु। ल ठिक छ, यतिकोसम्म ठिकै हुन्छ। योभन्दा बढी नगर्ने, योभन्दा कम गर्न सक्नुहुन्छ। त्यसलाई टच गर्यो कि भाग्न सुरु गरिहाल्यो क्या। अब तपाईँले क्लचलाई प्रेस गर्नुहोस् पुरै। अब हाम्रो हिँड्ने तयारी हो। ठिक छ। क्लच च्याप्दाखेरि तपाईँको खुट्टा धेरै माथि गयो, त्यो माथि जानु हुँदैन, फिङ्गरले मात्रै टच गर्ने यसरी हो, त्यसरी है। अनि छोड्दा पनि कुर्कुच्चालाई भुइँमा अडाउने, अनि पुरै खुट्टा यसरी नउचाल्ने क्या। अनि खुट्टा कुर्कुच्चा भुइँमा, फिङ्गरलाई पोइन्ट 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 गर्दै रिलिज गर्दै जाने हो। हामीलाई चाहिने भनेको 30% मात्रै क्लच हो है। 30% क्लचमा 2 सेकेन्ड होल्ड गर्ने, त्यसपछि क्लच फुल रिलिज गरिदिने है। ल अब पुरा क्लच प्रेस गर्नुहोस्। अब हामी हिँड्ने तयारीमा छौँ। हेर्दै जानु होला, हाम्रो गाडी आजै हिँड्न लागेको छ। ल 1 नम्बर गियर लगाउनु, यो गियरलाई मेरोतिर दबाएर अनि अगाडि गर्नुहोस्। गुड। 1 नम्बर गियर पनि हाम्रो लगाइसकेको छ। अनि यो ह्यान्ड ब्रेकलाई डाउन गर्नुहोस्, यस्तो यस्तो प्रेस गर्ने र यसरी डाउन गर्ने होइन।
प्रेस गर्नुपर्छ।
अब तपाईँले क्लचलाई बिस्तारै रिलिज गर्ने, 30% मात्रै अगाडि हेरेर है। ल बिस्तारै अगाडि हेर्नुहोस् अनि बिस्तारै हो, अझै अझै हो, यो भनेको 30% क्लच है। अब ह्यान्डललाई टर्न गर्नु, राइट टर्न, अझै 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 अझै, गुड गुड। यत्तिकै होल्ड राख्ने, त्यो क्लच 2 सेकेन्ड मात्रै होल्ड गर्ने हो। ल अब छोडिदिनु, पुरै क्लच हटाइदिनु होइन।
ओके।
फाइनल्ली बहिनीको गाडी आज फर्स्ट डेमै यसरी गुडेको छ गाइज, हेर्दै जानु होला यो बाटोमा। सुरु दिनमै बहिनीले गाडी गुडाइदिनु भयो। अब तपाईँको चाहिँ जस्तै गाडी गुड्यो होइन, अनि तपाईँलाई गाडी रोक्नु पर्यो भनेपछि अब के गर्ने? पहिला क्लचलाई प्रेस गर्ने, पुरै प्रेस गरिदिनुहोस् अनि ब्रेक लगाइदिनुहोस्।
हजुर।
गुड, एकदम रोकियो नि। अब कसरी हिँड्दो रहेछ, कसरी हिँड्दो रहेछ, कसरी रोकिँदो रहेछ भन्ने कुरा बुझ्नु भएन। यसलाई चाहिँ छोड्न पाइन्थेन क्या, क्लच छोडेको भएर मिस्टेक भयो।
ओके ओके, बुझेँ बुझेँ।
ल गाइज धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि यो लाइभ, सरी, यो पेजलाई फलो गर्नुहोला। तपाईँहरू पनि गाडी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। ल।